अरू इन्डस्ट्रीमा यो लेभलको जस्तो लाग्छ है मलाई। यति मिहिनेत गर्नुभएको छ उहाँहरूले फाइटको पार्टहरूदेखि कोरियोग्राफीको पार्टमा, फेरि जाडो छ, सबैजनाले मिहिनेत गरेर काम गर्नुभएको छ। सो सबैजनालाई एकचोटि thank you चाहिँ भन्न चाहन्छु म, टेक्निकल टिमलाई पनि and everybody working behind the camera यो गीत रेडी गर्नको लागि। सेकेन्ड चाहिँ गीत आफैमा यति क्याची थियो कि जस्तो गाह्रो स्केड्युल भए पनि यो गीत चाहिँ छुट्नुहुन्न भन्ने मेन्टालिटी थियो कि दिमागमा। सो कविताले भने जस्तो बिहान उडेर आएर whole day whole night shoot गरेर मेरो फेरि नेक्स्ट डे सुट थियो, त्यो पनि भ्याएर त्यसरी पनि काम गर्यो। But that's all credit to उहाँले यति राम्रो गीत बनाउनु भएको छ। सो कहिलेकाहीँ कुनै कुनै गीत चाहिँ सुन्ने बित्तिकै थाहा हुन्छ कि यो एकदमै बबालै हुनेवाला छ भनेर। सो त्यो भाइब आएको थियो। र मोस्ट इम्पोर्टेन्टली त हाम्रो रेस्पेक्टेड अङ्कलसँग, उहाँ चाहिँ मलाई धेरै सानोदेखि नै चिन्छु, किनभने उहाँ मेरो बाबाको पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। सो उहाँसँग एउटै फ्रेममा सेयर गरेर उहाँ एकदम गीतमा उहाँकै साइडमा उभिएर नाच्न पाउँदा मैले चाहिँ आफ्नो आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। So thank you so much, यहाँसँग पनि स्क्रिन सेयर गर्ने मौका मिल्यो। र मोस्ट इम्पोर्टेन्टली अबको एक वर्षभित्रमा चाहिँ मेरो हटेस्ट अन स्क्रिन केमिस्ट्री योसँग हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। हामीले यो एक वर्षभित्रमा I think सात आठवटा भिडियो गरिसक्यौँ। मोस्ट ह्यापनिङ कपाल चाहिँ हामी हुन्छ जस्तो लागिरहेको छ है म्युजिक भिडियोहरूमा। सो गीत आफैमा राम्रो छ, मैले भनिहालेँ, सबैजनाले मिहिनेत एकदम गर्नुभएको छ। सम्पूर्ण टिमलाई पनि मलाई फेरि वान मोर टाइम सम्झिनु भएकोमा thank you भन्न चाहन्छु, स्पेसली दुर्गेशलाई। दुश्मन धेरै छ तर म चाहिँ होइन है। अनि यो भन्न चाहन्छु र सबैजनाले राम्रोसँग गीत कभर गरिदिनु होला।